एकछिन औजार नझार्नु, खाजा खानुपर्ने छ, धेरै कुरा छ। तपाईँ नहतारिनु भयो त्यो अहिले औजार ननिकाल्नु। अगुवाई साथीहरू जसले निकाल्नु त्यति मिलाइसक्नु, तलतिर राख्नु, ननिकाल्नु औजार अहिले। सबैजना यता तल आउनु, खाजा खानु बाँकी नै छ। भाइ यता तल औजार ननिकाल्नु, झर्नु भन्नु बुझ्नु भएन प्लिज। तपाईँ सबै यता यता आउनु, सबै यता आउनु। अगुवाई साथी ओमजी सबै यता श्रमदान यता आउनु सबैजना। त्यो चकचक माथि झर्नु, तपाईँहरू झर्नु झर्नु। अहिले भरे अहिले भरे अहिले भएको छैन।
ल पौष 12 गते।
पछाडि श्रमदाताहरू यता आउनु न, तपाईँहरू बुझ्नु भएन, यतापट्टि आउनु सबैजना, यतापट्टि आउनु, अगुवाई यता गरिदिनु, सबैजना यता आउनु।
ल तलतिर यतातिर आउनुहोस् ल सबैजना।
तपाईँले यता आउनु न भनेको,
ल आउनुहोस् यतातिर।
तपाईँ यता आउनु, सबैजना यता आउनु, सबैजना सबैजना यता आउनु, सबैजना आउनु, सबैजना आउनु, तपाईँले यता आउनु, सबैजना सबैजना यता आउनु, सबैजना।
ल तलतिर। ल
अब तपाईँको टाइम मैले 10 मिनट लिन्छु, त्यति चाहिँ चुपचाप बसिदिनु होला।
ल पौष 12 गते को श्रमदान हाम्रो आज पहिलो ब्रिफिङ यसरी सुरु भइरहेको जानकारी गराउँदछु।
त्यो चुपचाप बस्नुहोस्, अझै मात्रै म बोल्छु।
ल हाम्रो आज चाहिँ दिनेश दाई नगर अध्यक्षबाट चाहिँ यहाँनिर नै काम भइरहेको जानकारी गराउँदछु यता।
सबैजना यता आउनु ल। ल अब चुपचाप बस्नु है, बिचमा नबोल्नु बाबु, नबोल्नु एकछिन। तपाईँले बोल्नु भयो, बोलेर के सुन्नुहुन्छ? नमस्कार सम्पूर्ण श्रमदाताज्यूहरूमा आज 2082 साल पुस महिनाको 12 गतेको श्रमदानमा सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद छ। यहाँलाई मैले धेरै कुराहरू हाम्रो ओमजीले भनिसक्नु भएको छ। तपाईँ हामीले काम गरिरहेका छौँ, राम्रो काम गरिरहँदाखेरि हामीले कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ। हामीले धेरै कुराहरू
ल है यतिको चाहिँ हुनु पर्यो है।
राम्रो गर्दै नराम्रो कुराहरू धेरै गरिरहेका छौँ।
खै हाम्रो उदय सर।
बाबु नबोल्नु भनेर सुन्नु भएन, त्यहाँ कसरी कन्ट्रोल गर्नु? हामीले विगतका हप्तामा ओमजीले मोटामोटी कुरा कभर गरिसक्नुभयो। कोही मान्छे तपाईँ हामी नै हो काम गर्ने, हामी सबैले त्यो मेरो अलिकति रहेको थियो। कोही कोही बेला काम गर्दा टेक्निकल कुराहरूमा अगुवाई साथीहरूबाट पनि बिग्रिन सक्छ, मेरोबाट पनि बिग्रिन सक्छ। तर त्यो सुधार गर्ने क्रममा तपाईँहरूले अघि भनिहाल्नुभयो हाम्रो ओमजीले, एकजनाले पर गएर डाँडा बस्ने, अरू मान्छे पर खनिराख्ने, राम्रो लाग्छ तपाईँहरूलाई? लाग्दैन भने तपाईँ त्यहाँ बस्नुहोस्, बसेर साथ दिनुहोस्। एउटा ढुङ्गा अलिकति सक्नुपर्छ, यति मेलो भनेपछि हामी सबै लागेर सकेको राम्रो हुन्छ। अघि कुरा आइसक्यो कि यो जेनजीहरूको, विशेष गरेर जेनजीहरू, तपाईँहरूको बाबा आमाहरूले तपाईँहरूलाई यहाँ पठाउनु भएको छ, मात्रै दिनभरि घुमेर जाने होइन, राम्रो कुरा सिक्नुपर्छ। हामीले श्रमका कुराहरू सिकाउँदैछौँ, श्रमको कुराहरू सिक्दैछौँ। जेनजीलाई गाइड गर्ने साथीहरूलाई पनि म यहाँलाई आग्रहपूर्वक भन्न चाहन्छु, अहिले यो कुरा एउटा सानो कुरा निस्क्यो भने ठुलो फन्दा हुन्छ। त्यस कारणले तपाईँहरू सम्पूर्णको ध्यान आकर्षण रहोस् जेनजीप्रति। अहिले एकजनाले गर्दा सबैजना एउटा दिने, एउटा आलुले सबै गोरै खुवाउनु हुँदैन। हामीले गलत काम हुँदैछ भने त्यो गलत कामलाई औँलाएर हामीले अहिले चाहिँ निकालेर फुत्तै फालिदिनुपर्छ। तपाईँ हामी धेरै कुराहरू गरिरहेका छौँ, राम्रो कुराहरू। तपाईँले मलाई साथ दिइरहनु भएको छ धेरै कुराहरूमा, तर जब तपाईँहरूलाई हामीले भनेको कुराहरू हामीभन्दा माथिबाट केही कुरा आएको छ, त्यही कुराहरूलाई हामीले फलो गर्ने हो। तपाईँहरूलाई अन्य चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरामा, मेरो व्यक्तिगत काममा तपाईँहरूलाई हामी कसैले चाहिँ त्यस्तो कुरा भन्दैन पनि, भन्नु मिल्दैन पनि, र हामीले भनेका छैनौँ। अहिले मैले हिजो मात्रै सुनेको छु, जेनजी भाइको चाहिँ यहाँ माथि आएर जङ्गलमा गोठमा के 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 कुराहरू हुन्छ भन्ने कुराहरू छ, त्यो अहिले ओमजीले पनि सुनिसक्नु भएको रहेछ, मलाई थाहा भयो। यो कुराहरू प्लिज जेनजी नानीहरू तपाईँहरू एकजना यो हाम्रो श्रमदाता सबै यो मेचो श्रमदाताको पछि एकजना दुईजना हिँड्ने हो। आजदेखि जेनजी नानीहरू कोही अलग अलग जेनजीको ग्रुपहरू हुँदैन, सबै मिक्स बनाएर केटाकेटीलाई जस्तो भएर सबैले राखेर सबैको, मैले मात्रै होइन, हामीहरू अगुवाई गर्ने साथीहरूले मात्रै होइन, सबैले तपाईँले सहयोग गर्नु पर्यो। एउटा सानो कुरा अहिले हाम्रो मिस्टेक भयो भने त्यसै त हामीले खोजिरहेका छौँ विपक्षी साथीहरूले, कहाँबाट यिनीहरूले चाहिँ खुट्टा तानौँ, कहाँबाट यिनीहरू दोष लगाउँ, कहाँबाट के गरौँ भनेर भनिरहँदाखेरि हाम्रो के अरे जेनजी नानीहरूको यो खबरले के होला? त्यस कारणले गर्दाखेरि प्लिज आजदेखि जेनजीको ग्रुप एक ठाउँमा हुँदैन। आज सबै हामी ठुलो मान्छेको समूहमा जेनजी बिचबिचमा हुन्छ। मैले धेरै पटक देखिसकेको छु, जेनजीको अलग ग्रुप छ, काम पनि राम्रो गर्छन्, जेनजीले राम्रो काम गरेको हामीलाई थाहा छ। तर यो यस्तो खबर हुँदैछ भनेपछि चाहिँ यो गलत हो। हामी गलतलाई चाहिँ गलत कुरा भन्नुपर्छ। आदरणीय श्रमदाताज्यूहरूको सबैको नजर जेनजीमा रहोस् आजदेखि श्रमदानमा। र अहिले म के भन्न चाहेँ भने अब हामी काम गर्छौँ, तर काम गर्नुभन्दा सेफ्टीको कुराहरू अहिलेसम्म यति राम्रो गरिरहेको छ, यति राम्रो भइरहेको छ। सेफ्टीको बारेमा मैले एउटै कुरा जहिले पनि भनिरहेको छ, यसले त्यही कुरा सुन्नुपर्ने भनेर अन्यथा नलिनु होला। हामीले जहिले पनि सेफ्टी चाहिँ फर्स्टमा तपाईँ आफूले आफैलाई गर्नुपर्छ। काम ठुलो कुरो भएन, काम ठुलो कुरो हो, तर तपाईँ हुनुहुन्छ भने भोलि त्यो काम हुन्छ। तर तपाईँ ठिक हुनु भएन भने विभिन्न कालखण्डमा हाम्रो जुन विभिन्न चोटहरू घाउहरू लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा यो कार्यक्रम, यो जुन श्रमदानमा तपाईँहरूको सबैको सेफ्टी फर्स्ट तपाईँ आफैले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ सेफ्टीको बारेमा औजार तपाईँहरूले लानुहुन्छ। बिचमा अहिले एउटा यहाँ एकजना बोक्ने मान्छेले भए तिनवटा औजार बोकेको देख्छु, त्यो नपुऱ्याउनु नहोस्। हाम्रो यो जेनजी, विशेष गरी जेनजीहरूले सासानो नानीहरूले औजार नदिनु उहाँहरूलाई। यो सासानो बच्चाहरू, यो तिनजना बच्चा यहीँ राख्नु, जङ्गलमा नलानु। आज सानो यो बच्चाको केही नै के अरे घटना भयो भने हामीले कत्रो ठुलो फन्डा आउँछ। त्यसै त सबै दुनियाँले जो श्रम संस्कृति पार्टीलाई देखिन नसकेको अवस्था छ। र हाम्रो वृद्ध दाजु हुनुहुन्छ, उहाँ कता जानुभयो? उहाँ पनि जानुहुन्न तलतिर, यहीँ बस्नुहुन्छ किचनमा। ए दाजु तपाईँ यतै बस्नु, केटाकेटीसँग हजुर उता नजानु प्लिज। तपाईँ आज ठिक रहनुभयो भने फेरि भोलि हामीलाई पनि फेरि तपाईँको साथ सपोर्ट सहयोग, तपाईँको ऊर्जा हाम्रो अन्य श्रमदातालाई चाहिन्छ र हजुर यतै बस्नुहोला। र भरे फर्किने बेलामा पनि तपाईँहरू तछाड मछाड गरेर नगर्नुहोला, सबैजना बिस्तार आउँ। सबैजना अब विज्ञानजी इटहरीबाट आउनु भएको छ श्रम संस्कृति पार्टीलाई सहयोग गर्नको लागि, हाम्रो श्रमदानलाई सहयोग गर्नु। यहाँ अगुवाई गर्ने साथीहरू कति श्रम गर्नुपर्छ, श्रम छिटो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने छ। तर सबै हामी एकै नासको नभएको कारणले गर्दाखेरि अघि ओमजीले धेरै कुरा कभर गर्नुभयो। गाडी चोकमा पुगेको छ, चोकमा पुगेछ, हामी उपस्थित हुनु ढिलो भएको छ। अब पहिलाकै जस्तै अब फेरि एउटा बदली गर्नुपर्छ, सबै ग्रिन टीमा आउने, त्यहीँ गाडी लाग्छ भन्ने कुरा पनि गर्नुपर्छ जस्तो छ। यो तरिका हो भने त्यस कारणले गर्दा यहाँहरूलाई म अब केही पटक हेर्छु। र आज करिब करिब हाम्रो कोका पाइप पुर्ने अन्तिम दिन हो यो सालको लागि। अब हजुर अन्तिम दिन हो आज। हामी अब सहरतिर पस्छौँ, हाम्रो सहरका कुराहरू गर्छौँ, किनकि अहिले खन्नुले एकदम साह्रो छ, साह्रो भइसकेको छ। आज करिब करिब अन्तिम यो पटकदेखि यता सायद आइँदैन, अर्को साल आइन्छ। यहाँहरूलाई जानकारीको लागि पनि म यो कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो औजार अहिले पनि भन्छु, औजार तपाईँ हाम्रो सबैको है, यो मेरो मात्रै होइन, हाम्रो राजेश दाईको मात्रै होइन, हाम्रो जुन मुगादान सरको मात्रै होइन, यो सबै तपाईँ हाम्रो, यो सबै तपाईँहरूको हाम्रो पैसा छ र यो सबैले जोगाउने हाम्रो सबैको कर्तव्य हो। अहिले यो देशमा हाम्रो श्रम संस्कृति पार्टी, हामी श्रमदान जो उत्थान गर्ने, श्रमदान जन्माउने व्यक्तिहरूको लागि पुराना दलका साथीहरूले देखिसकेका छैन। हामीले कसरी सिद्धाउने उहाँहरूको त्यो दाउ छ। यो यस्तो हुँदाखेरि हामी सबै एक भएर हरेक कुराहरू, विकासका कुराहरू, सुशासनका कुराहरूमा सबैजना नगरवासी उपस्थिति भएर सहयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। हिजो हामीलाई धेरै कुराहरूबाट हामीलाई विभाजन गरेका छन्। अब मैले अलिकति धेरै कुरा उता पनि लगेँ र अब हामी खाजा खान्छौँ। खाजा खाएर हाम्रो माकुमजी हुनुहुन्छ, माकुमजीको पछि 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 गएर तल गर्छौँ, तल गएर सेफ्टीको साथमा गर्छौँ। अनि त्यो खाएर फेरि हामी तल गरेर फेरि बेलुका खाना खाने ठिक्कै यहाँ आउँछौँ, गाडी यहीँ लाग्छ। र अब एउटा हाम्रो राष्ट्रिय गीत त्यही हामी बजाउँछौँ। यो गीत गाइसकेपछि हामी फेरि खाजामा जान्छौँ। हस्, धन्यवाद।